नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म हिमालयन बैंक लिमिटेडले जारी गरेको एफपिओ को बारेमा भिडियो बनाउन गइरहेको छु। कृपया भिडियोलाई पुरा हेरेर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै जोडिनु होला है त। हिमालयन बैंक लिमिटेडले असार 32 गतेदेखि थप सार्वजनिक निष्कासन एफपिओ जारी गरेको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कुल जारी पुँजीको न्यूनतम 30% हिस्सा सर्वसाधारणका लागि छुट्याउनु पर्ने प्रावधान अनुसार बैंकले यो एफपिओ ल्याउन लागेको हो। हाल बैंकको कुल चुक्ता पुँजी 21 अर्ब 65 करोड 66 लाख 15 हजार 631 रुपियाँ रहेको छ। यसमा 72.99% हिस्सा संस्थापक समूहको र 27.01% हिस्सा सर्वसाधारणको रहेको छ। सर्वसाधारणको स्वामित्व हिस्सा 30% पुर्याउनका लागि बैंकले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 57 रुपियाँ प्रिमियम थप गरी कुल 157 रुपियाँमा 92,50,469 किता सेयर एफपिओ मार्फत निष्कासन गर्न लागेको हो। यस एफपिओको कुल रकम 1 अर्ब 45 करोड 23 लाख 23 हजार 633 रुपियाँ बराबर हुनेछ। एफपिओमा न्यूनतम तपाईँहरूले 10 कितादेखि आवेदन दिन सक्नुहुनेछ। आवेदनको अन्तिम म्याद छिटोमा साउन 4 गते हुनेछ। यस एफपिओको निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ सिटिजन क्यापिटल रहेको छ। यो ब्याङ्कको अहिले दोस्रो बजारमा 248 आसपास कारोबार भइरहेको छ। ब्याङ्किङ सेक्टरमा आएको मुभसँगै यो ब्याङ्क पनि केही पर्सेन्ट बढेर माथि जाने सम्भावना चाहिँ छ। तपाईँहरूलाई 157 रुपियाँ प्रिमियममा भर्दा पनि फाइदा नै हुने देखिएको छ सेकेन्ड्रीमा ल्याएर बेच्दाखेरि। फन्डामेन्टल्ली हेर्छौँ भने यसको क्वार्टर थर्ड 81-82 को रिपोर्ट अनुसार यसको इपिएस 3 रुपियाँ 8 पैसा आएको छ। यसको नेटवर्थ चाहिँ 171 रुपियाँ रहेको छ। हस्, भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। आगामी दिनहरूमा पनि सेयर मार्केट सम्बन्धी विभिन्न विषयमा भिडियोहरू बनाउँदै जानेछु। कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै जोडिनुहोला। धन्यवाद।